नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। धेरै पहिले काठमाडौँ पनि अहिलेको गाउँघर जस्तै खेतै खेत, आली नै आली, पुरै हरियालीले भरिएको ठाउँ थियो। अनि सुन्धारा भने पानी लिन जाने मुख्य पँधेरो नै। तर यस्ता पँधेराहरूमा पहिले पहिले धेरै नै तर्साउने गरिन्थ्यो रे। आजको श्रृङ्खलामा त्यही पँधेरोमा आफ्नो साथीसँग घटेको एउटा डरलाग्दो सत्य घटना एकजना श्रोताले लेखी पठाउनु भएको छ। साथै अर्को श्रोता र उही श्रोताको अन्य घटनाहरू। सुनौ त्रिकोण टेल्सको 103 श्रृङ्खलामा सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम रुजा हो। यो घटना आजभन्दा 10 वर्ष अगाडि मेरो दाईसँग घटेको थियो। हामी त्यस बेला एउटा घरमा भाडामा बस्थ्यौँ। यो कुन ठाउँमा घटेको भनेर चाहिँ म खुलाउन चाहन्न। सधैँजसो हामी सबैजना रातिको खाना खाएर सुतिसकेका थियौँ। दाईलाई चाहिँ राति शौचालय च्यापेछ अनि शौच गर्न भनी उठ्नु भएको थियो। हाम्रो घरको शौचालय चाहिँ माथि तल्लामा जाने बाहिर रहेको भर्याङको छेउमा थियो। दाईले के ढोका खोल्नु भएको थियो, उहाँले त एउटा सेतो लुगा लगाएको, टाउकोमा सेतो फित्ता बाँधेको अनि हातमा मैनबत्ती बोकेको एउटी बुढी आमा देख्नुभयो। नियालेर राम्रोसँग हेरेपछि पो त्यो बुढी आमा त हाम्रो घर छेउको आमा पो हुनुहुँदो रहेछ भनेर चिन्नुभयो। तर यति राति बेला न कुबेला त्यस छिमेकी बुढी आमा किन यता आउनुभएको होला भनेर अचम्म मान्दै सोच्न थाल्नुभयो। निकै अनौठो कुरा त झन के थियो भने त्यस बुढी छिमेकी आमै आफ्नै धुनमा होस नभएको जसरी एकहोरो माथि भर्याङतर्फ लाग्दै हुनुहुन्थ्यो। अनि दाइले चाहिँ त्यस बुढी आमै माथि घरबेटीका आउनु भएको होला, बुढीहरूको आफ्नै गफ होला नि त भनेर शौचालय पस्नुभयो। अनि शौच गरिसकेर ढोका खोल्दा फेरि त्यही बुढी आमै भर्याङबाट अघि माथि उक्लिरहेको बेला झैँ एकहोरो भएर अब भने भर्याङ तल ओर्लिँदै गरेको दाइले देख्नुभयो। भर्याङबाट ओर्लिएर त्यस बुढी आमै त उहाँ बस्नु भएको भाँडाको घर पछाडिको बारीतर्फ लाग्नुभयो। अब चाहिँ दाइलाई अनौठो लाग्न थाल्यो, यति राति बुढी आमा किन बारीतिर जानु हुँदैछ भनेर। अनि शौचालयभित्र पसी शौचालयको भित्ताको प्वालबाट डराउँदै हेर्न थाल्नुभयो। त्यो बुढी आमा त केही मन्त्र पढेको जस्तो बडबडाउँदै बारी वरिपरि घुम्दै पो हुनुहुँदो रहेछ। त्यो देख्न साथ दाई आत्तिएर सक्दो छिटो आफ्नो कोठामा दौडिँदै जानुभयो। होइन कति पो बजेछ त भनी दाईले घडी हेर्दा रातिको 12:30 बज्न लागेको रहेछ। अनि दाई डरले थर थर काँप्दै निदाउने प्रयास गर्नुभयो, तर निदाउनै सक्नु भएन। जसो तसो डरै डरमा आफै आँखा लागि निदाउनु भयो। भोलिपल्ट दाइले हिजो राति आफूले देखेका सबै दृश्यहरू आफ्नी आमालाई सुनाउनु भयो। अनि सोही दिनदेखि दाई निकै बिरामी पर्न थालिहाल्नुभयो। त्यस दिनदेखि दाई साह्रै नै एकहोरो हुन थाल्नुभयो। जिउ पनि लल्याक लुलुक भई केही नखाने, बेला बेला मलाई लिन आयो, ऊ लिन आयो भन्दै आत्तिँदै कराउने, यस्तो हुन थालिसक्नु भएको थियो। त्यस्तो भएको देखेर आमाले दाईलाई एउटा जान्ने झाँक्रीकोमा लगिहाल्नुभयो। अनि झाँक्रीले आमालाई सोध्नुभयो,
तिमीहरूको घर छेउको एउटा बुढीसँग केही दुश्मनी छ हो?
झाँक्रीले आफै कुनै बुढीको कुरा गरेपछि आमाले झाँक्रीलाई दाईसँग घटेको सबै कुरा भन्नुभयो। त्यसपछि झाँक्रीले भन्नुभयो,
त्यो बुढीले तपाईँको छोरालाई पागल बनाएर मार्न खोजेको हो। त्यस बुढी कालो जादुसँग खेल्ने कुरा तपाईँको छोराले त्यस रात देखेकोले आफ्नो पोल खुल्ने डरको कारण तपाईँको छोरालाई मार्न खोजेको हो।
यति भनी झाँक्रीले त्यो ठाउँ सकेसम्म छिटोभन्दा छिटो छाडी जाने सल्लाह दिई मन्त्र फुकी एउटा बुटी दाईलाई लगाइदिनु भयो। अनि हामी एक हप्ताभित्र त्यो ठाउँ छाडेर त्यस ठाउँभन्दा टाढाको एउटा ठाउँमा सर्यौँ। त्यसरी हामी सरेको दिनदेखि दाई त पहिलाकै जस्तै साधारण हुन थालिहाल्नुभयो।
र हामी अहिले पनि यही सरेकै ठाउँमै बस्छौँ। त्यसरी अरूको बिगार गरिदिएर खै के पाउँछन् होला कुन्नी, तर त्यस्तो कालो जादु गर्नेहरू साह्रै नै डर लाग्दा हुने रहेछन्। धन्न बेलैमा हामी त्यो ठाउँ सरी निस्किहाल्यौँ। दोस्रो श्रोता, मेरो नाम वन्दना। मसँग धेरै यस्तो घटनाहरू घटेका छन्। आज चाहिँ म तपाईलाई मसँग घटेको अनि मेरो आमा र साथीसँग घटेका केही सत्य घटना भन्न जाँदैछु। सुरुमा चाहिँ मसँग घटेको निकै अनौठो र डरलाग्दो घटना। एक रात मलाई निन्द्रा नलागेर म मनभरि केही कुराहरू खेलाइ पल्टिरहेकी थिएँ। बत्ती निभाई पल्टिरहेकी नै थिएँ, तर कोठा वरिपरि भने बत्ती निभाए तापनि थोरै भने देखिरहेको थियो। एक्कासी मलाई मेरो जिउ नै भारी भएको जस्तो महसुस भयो। मलाई लाग्यो कि कोही मेरो खुट्टा मुनि आएर मेरो खुट्टा समाउन खोज्दैछ। म चल्न खोजेँ तर मेरो जिउ पुरै जम्यो। म हलचल गर्नै सकिनँ। कसैले मेरो खुट्टा समाउँदै गरेको जस्तो मलाई हुन थाल्यो। आँखाले तलतिर सकि नसकी हेर्दा मैले निकै अनौठो आकृति देखेँ। एकदमै सिङ्कुटे मान्छे, हात खुट्टाहरू कलम जस्तो पातलो, टाउको भने मान्छेकै जस्तो। बिस्तारै त्यो मान्छे जस्तो भनौँ कि खै के भनौँ, त्यस सिङ्कुटे आकृतिले मेरो खुट्टाको सहारा लिँदै मेरो माथिल्लो जिउतिर आउन लाग्यो। त्यो जति जति माथि आउन लागेको जस्तो देख्थेँ, उति उति मेरो शरीर निकै नै भारी हुँदै जान्थ्यो। बोल्न चल्न केही गर्न सकिरहेकी थिइनँ। त्यो कालो आकृति मेरो छेउतिर आएर निकै नै डर लाग्दो र अनौठो अनुहारले हाँसेको जस्तो लाग्यो। डरको कारण म त्यसपछि भगवानहरूको नाम लिन थालेँ। केही सेकेन्डमै मेरो भारी भइरहेको जिउ आफै हलुका हुँदै गइरहेको जस्तो मलाई महसुस भयो। मेरो शरीर त्यसरी हल्का भएसँगै आफू केही चलमलाउन सकेको अनुभव भयो। यतिसम्म जे जे भयो त्यो त साधारण ऐठन मात्रै त हो, अनि देखेका दृश्यहरू भ्रम थिए होला भन्ने म सोच्थेँ होला। तर त्यसपछि जे भयो त्यो सब भएकै कारण त्यो कुनै ऐठन थिएन भनेर म ठोकुवाको साथ भन्न सक्छु। मेरो शरीर हल्लाउन सकेपछि म हतार हतार उठेर तल मेरी बहिनीको कोठातर्फ भाग्न खोजेँ। एक्कासी अघि न देखेकै त्यो सिङ्कुटे आकृतिले मलाई तलबाट खुट्टा च्याप्पै समायो अनि अघि न जसरी खाटमा उत्तानो परेर पल्टिरहेकी थिएँ त्यसै गरी मलाई खाटमै पछारिदियो। म साह्रै आत्तिन थालेँ, रुन कराउन खोजेँ। मैले दिदी बहिनीहरूलाई बोलाइरहेकी जस्तो त लागेको थियो, तर खै कसैले उत्तर नै दिनु भएन, न त मेरो त्यस्तो रोदन सुनेर माथि आउनुभयो नै। मेरो शरीर भने अघिनको जस्तो चलमलाउन नसकेको अवस्थामा भने थिएन। म हल्लिन सकिरहेकी थिएँ। मेरो खुट्टामा च्याप्प समाइरहेको त्यस सिङ्कुटे आकृतिको हात मैले छुट्याउन खोजेँ। मैले त्यसको हात पनि महसुस गरिरहेकी नै थिएँ। मलाई लागिरहेको थियो कि मैले टिभीको तारलाई समाइरहेकी थिएँ भनी, त्यस्तो पातलो थियो। भगवानहरूलाई सम्झिँदै मैले त्यस आकृतिलाई डरको तालमा गाली गर्न थालेँ। मेरो खुट्टा छाडी त्यो आकृति पर हट्न खोजेको जस्तो मलाई लाग्यो। मैले त्यसको त्यो तार जस्तो मसिनो हात समाइ नै रहेकी थिएँ। यति छिटो त्यस आकृतिले मेरो हातको दुई औँलाहरूलाई टोकिदियो कि कुनै बच्चाको जस्तो सानो र तीखो दाँत औँलामा गाडिँदै गरेको जस्तो मलाई महसुस हुँदै थियो। तीखो पीडाको कारण मैले पनि झ्याप्पै छाडिदिएँ अनि म जुरुक्क उठेँ। त्यसरी मैले हात छाड्ने बित्तिकै त्यो आकृति कता गयो कता। मैले बत्ती बालेर हेर्दा पनि केही देखिनँ। त्यस रात त म सुत्नै सकिनँ। जसो तसो सुती भोलिपल्ट बिहानै उठेर गई मैले घर परिवार सबैलाई त्यो घटना सुनाएँ। तर सबैजनाले ऐठन परेको होला वा सपना मात्रै होला भन्नुभयो। जब मैले मेरो औँलाहरूमा भएको घाउ जुन कुनै 3 वर्षे उमेरको बच्चोको दाँतले टोकेको जस्तो देखिएको थियो त्यो देखाएँ, तब सबैजना एकछिन गम्भीर भएर मेरो कुरा सुनिबस्नुभयो।
त्यसरी मलाई छल्न आएको त्यो सिङ्कुटी आकृति मैले त्यसको हात त्यसरी नसमाई डराएर मात्रै बसिरहेकी भए के हुन्थ्यो, म केही भन्न सक्दिनँ। सायद त्यो त्यसरी बिलाएर एक्लै जाँदैन थियो होला, मलाई त्यसले मारी मात्रै बिलाउँथ्यो होला। यो अर्को घटना चाहिँ मेरी आमासँग घटेको थियो। हामी नेवार दाजुभाइहरूको टोलमा बस्ने गर्छौँ, जहाँ हाम्रो 3 घर मात्रै बाहुनको छ। एक दिनको कुरा हो। त्यस दिन मेरी आमालाई झाडा पखाला लागेको थियो। ठ्याक्कै हाम्रो घर अगाडि एउटा नेवार दाजुको ठूलो घर छ। आमा त्यस रात सुतिरहनु भएको बेला उहाँलाई पखालाको कारण पेट दुखेर चर्पी जानुपर्ने भएछ। रातिको यस्तै 12:45 बजिरहेको त्यस बेला उहाँ बिस्तारै उठ्नु भई बरन्डातिर निस्किनुभयो। हाम्रो घरको बरन्डाबाट त्यो ठूलो घर देखिन्छ। आमा बरन्डाबाट हुँदै अघि बढ्न लाग्नुहुँदा उहाँले त्यहाँ पुरै सेतो लुगा लगाएको एउटा मान्छेलाई उभिरहेको अनि आमालाई इसारा गर्दै यहाँ आइजा, यहाँ आइजा भनेर बोलाइरहेको देख्नुभयो। आमा एकछिन टोलाएर त्यो को हो, चिनेको मान्छे पो हो कि भनेर हेरिराख्नुभयो। त्यो सेतो आकृतिले चाहिँ आमालाई हातले इसारा दिँदै बोलाइ नै रहेको थियो। मेरी आमा अब भने अलि डराउन थाल्नुभयो अनि बरन्डा छेउमा रहेको झ्यालबाट आफू सुतिरहेको कोठातर्फ हेर्दै मेरो बुबालाई बाहिर हेर्नुहोस् त, को बोलाउँदै पो छ त भनी सुतिरहनु भएको बुबालाई उठाउनुभयो। त्यति भनी अगाडि फर्किँदा यस्तै 2 सेकेन्ड जति मात्रै समय लागेको थियो होला, तर त्यो आकृति त्यहाँबाट हराइसकेको थियो। आमा अहिले पनि भन्नुहुन्छ कि त्यस आकृतिको त्यो रूप, त्यो बोलाइरहेको तरिका सबै निकै नै जिउ सिरिङ्ग बनाइदिने खालको थियो, निकै नै डर लाग्दो खालको थियो। अनि उहाँले बुबालाई त्यसरी नबोलाई आफ्नो नजर आकृतिबाट नहटाएर त्यसले बोलाएको इसारा मानी गएको भए त्यसले आमाको आत्मालाई पो लिएर जाने थियो कि भन्नुहुन्छ। आमा मसँग बेला बेला त्यही घटनाको कुरा गरिरहनुहुन्छ। यो चाहिँ मेरी एउटी एकदमै मिल्ने नजिकको साथीसँग घटेको एउटा निकै डरलाग्दो घटना। उनको नाम चाहिँ म भन्न चाहदिनँ। यो घटना 25-26 वर्ष अगाडिको हो, जुन समयमा काठमाडौँको सुन्धाराको पँधेरोमा 24 घण्टा कञ्चन सफा पानी आउने गर्थ्यो। मेरो साथीको मामा घर भने खिचा पोखरीमा थियो। शनिबारको दिनको कुरा हो। बिदाको दिन भएकोले उनी दिउँसपुरी मामा घरमा खेल्दा खेल्दै समय गयो अनि उनी घर आउँदा भने साँझ परिसकेको थियो। घरको लागि भनेर सधैँ भरिने पानी भर्न पनि त्यस दिन बिर्सिन्। साथी साँझतिर घर आएपछि रातिको यस्तै 8 बजेतिर हजुर आमा बुबाहरू पनि आफ्नो पसलबाट फर्किनुभयो अनि मेरी साथीलाई पानी भरिस् भनेर सोद्धा उनले चाहिँ ला मैले त बिर्सिएँ भनिन्। अब त्यस बेला पानी घर घरमा नआउने भएकोले उता मूलमै जानुपर्ने हुन्थ्यो। घरमा पनि पानी नभएकोले हजुर आमाले जा त गएर एक टुम्लेट पानी लिएर आइजा, पिउने पानी नै छैन भनी पठाउनु भयो। अनि साथी भने हस् भनी खाली टुम्लेट लिएर गीत गाउँदै बुर्लुक बुर्लुक उफ्रिँदै सुन्धाराको पँधेरोमा पानी लिन पुगिन्। सानी बच्ची भएको हुँदा उनलाई पानी लिने सुर मात्रै थियो। बेला बखत आफै जाने भएकोले हुँदा साँझ परिसकेको भए तापनि र आफू सानी भए तापनि उनलाई केही त्यस्तो अप्ठ्यारो लाग्दैन थियो। पँधेरोमा पुगेर भर्याङबाट तल ओर्लिन लाग्दा एउटी निकै लामो र बाक्लो कपाल भएकी आइमाई कपाल पुरै जिङ्रिङ्ग गरी फैलाई तल पँधेरामा ढुङ्गे धारा अगाडि नुहाइरहेकी मेरी साथीले देखिन्। अँध्यारो भइसकेकोले त्यति बेला खासै कोही पँधेरामा हुँदैन थिए, अझ नुहाउने त कुरै थिएन। त्यो देखेर मेरी साथीलाई निकै अचम्म लाग्यो, यत्तिका राति भइसक्दा किन नुहाउन आकी होली भनेर। अनि त्यो सोच्दै साथी तल पँधेरामा गइन्। त्यस महिला छेउमा उभिएर एउटा टुम्लेट त हो, एकैछिन छाडिदिनुस् भनी म पानी भरिहाल्छु भन्ने सोचेर त्यस महिलालाई बोलाउन अघि बढिन्।
त्यस महिला नजिकै पुगेर भर्खर आफूले सोचेका शब्दहरू भन्नै लाग्दा साथीले त्यस महिलाको खुट्टाहरू त आफूतिर फर्किरहेको देखिन्। त्यस आइमाई भने ढाड फर्किएर नुहाउँदै थिइन्, तर खुट्टा भने आफूतिर फर्किएका, पैताला भने उल्टा। त्यस्तो उल्टो खुट्टा देख्ने बित्तिकै मनमा किचकन्डी भन्ने बुझेर दायाँ बायाँ केही नहेरी फनक्क पछाडि फर्किएर हतार हतार दौडिँदै साथी घरतिर भागिन्। अनि घरमा पुग्ना साथ आफ्नो ओछ्यानमा गएर डरले पल्टिहालिन्। नातिनीले पानी पनि नलिएर आई किन त्यसरी हतारी सुत्न गइन् भनेर केही घण्टापछि कोठामा हेर्न आउँदा सुतिरहेकी नातिनीलाई त हनहन्ती ज्वरो आइसकेको रहेछ। एक हप्तासम्म त उठबस गर्न पनि गाह्रो हुने गरी पलङको पलङ नै सुतेको सुतै भइन्। एक हप्तापछि मात्र बल्ल बल्ल निको भएकी। मेरी त्यस साथी र म अहिले पनि कहिलेकाहीँ भेट्दा त्यही कुरा निकाल्छिन्। उनले देखे कि त्यस दृश्य, त्यस नुहाउँदै गरेकी उल्टो खुट्टा भएकी किचकन्डी, त्यसलाई सम्झिन्छिन्। यदि उनी त्यस आइमाईसँग बोलेकी भए के हुन्थ्यो होला भनेर हामी कुरा गर्छौँ।